यसले त फेरि राजनीति सङ्लो हुने त देखिएन। जे भए पनि नि, जे भए पनि आज मानिलिउँ सर्वोच्चको यस्तो आदेश गर भन्न त हामीले मिलेन, तर जस्तो आदेश आए पनि एउटा तुस्ता रहने भयो नि।
त्यसमा विवादै छैन नि। त्यो त दुईटा महारथीहरू छन् हेर्नु है, रास्वपामा दुईटा महारथीहरू छन् क्या। रविजी आफै प्राइम मिनिस्टरको उम्मेदवार हो होइन, रविजी त्यो प्राइम मिनिस्टर हुनलाई एकदम योग्य छु, म त प्रधानमन्त्री हुने नै हो भनेर पार्टी खोले उहाँले होइन र, महारथी नै हो उहाँले, आफूलाई सानो ठान्ने कुरा पनि आएन, लगातार जिते जिते हुनुहुन्छ त्यत्रो ठुलो ग्यापले जनताले पत्याएकै देखिरहेको छ
उहाँले त बालेनलाई ल्याएर जर्नल बनाएको न हो अहिले, अथवा सेनापति बनाउनु भयो भने पनि
होइन। अनि बालेनजी होइन, उहाँले बनाउनु भयो भन्दा पनि तपाईँ अहिले चुनावको क्रेज हेर्नु न, चुनावको क्रेज हेर्दा त रविजीको मात्रै पार्टी भए यो विधि हुन्थ्यो कि हुँदैन थियो होइन, बालेनजी नगए भए यो विधि हुन्थ्यो कि हुँदैन थियो, केपी ओलीलाई र बालेन बाहेकहरूले हराउन सक्थ्यो कि सक्दैन थियो। अब यस्ता धेरै कुरा छन् क्या, यी धेरै कुरा छन् हेर्नु, बुझ्नुभयो। त्यस कारणले महारथी नै हो त्यो, रविभन्दा बालेन कम महारथी चाहिँ होइन, म मान्दिनँ। उसले उसलाई लगेर जर्नल बनायो भन्ने तपाईँको शब्दसँग म चाहिँ डिफर गर्छु, किनभने त्यो दुइटै उत्तिकै महारथी हुन् हेर्नु, दुईटा मध्ये एउटा पनि तल छैन, एउटा पनि माथि छैन।
होइन। मैले चाहिँ जर्नल किन भनेको भने लडाइँ चाहिँ प्रधान सेनापतिले भन्दा जर्नलले गर्छ।
होइन, प्रधान सेनापति उसलाई भने त उप प्रधानमन्त्री भने जस्तो भयो नि तपाईँले, त्यो दुइटै उत्तिकै हो कि
होइन। आजको मुद्दा चाहिँ स्टे अर्डर जारी भएर रविजी प्रधानमन्त्री हुने बाटो खुल्यो भने के?
होइन। स्टे अर्डर जारी भयो भने खुल्दैन।